सबैलाई स्वागत छ र हाम्रो मिडिया भाइहरू सबैलाई स्वागतै छ। जय शम्भो मेरो ठाउँमा।
अब भक्तजनहरूको अहिले कतिको घुइँचो लागिरहेको छ पछिल्लो समय?
हजुर, अहिले त अब युट्युबले गर्दा धेरै नै माने प्रचार प्रसार भएछु क्यारे म पनि अलि। अन्त अब भक्तजनहरू त आउने भइहाल्यो नि, म पनि अनि भक्तजन आउनुभएको छ, खुसी लाग्छ मलाई।
त्यही त, अब विदेशबाट पनि फोन आउने होइन, यसो गर्नु र उसो गर्नु भन्ने कुराहरू आइरहेको छ।
हजुर,
स्वदेशबाट त काठमाडौँ उपत्यका बाहिरबाट पनि आउनेहरूको सङ्ख्या बढिरहेको होला होइन, कसरी समय म्यानेज गर्दै हुनुहुन्छ?
अब यसको लागि त हजुर अब 2-4 घन्टा चाहिँ उता बिरामीपट्टि दिनु पर्यो, 2-4 घन्टाहरू अब बाबा भनेर आउँछन्, कुराकानी गर्छन्, उनीहरूलाई दिनु पर्यो। त्यस्तै फेरि अब मिडिया भाइहरू आउँछन्, सञ्चारकर्मीहरू आउँछन्, उनीहरूलाई दिनु पर्यो। यसै व्यस्त छु, बिजी छु, एकछिन फुर्सद पाएको छैन, खाना खाने टाइम पनि पाउँदैन मैले।
हो, एकदमै।
घाँटी नै सुकिरहेछ अहिले मेरो बोल्दा बोल्दा। अब विभिन्न पेसेन्टहरूसँग कुरा गर्ने, अब युथहरूसँग कुरा गर्ने, वृद्धहरूसँग सबैसँग कुरा मिल्नै पर्यो, गर्नै पर्यो। अब के गर्नु त, त्यही भएर अनि यस्तै छु, बिजी छु हजुर म अहिले।
ठिक छ, अब विषयवस्तुमै प्रवेश गरौँ। आजको विशेष छुट्टै विषयवस्तुमा हामी जान्छौँ र विशेष गरी तपाईँ सुन्दरी जलमै बसेको त 20 वर्ष जति भयो भन्नुभयो होइन?
हजुर।
अब केही मिडिया अहिले जसरी तपाईँ धेरै मिडियामा आइसक्नु भएको छ, भाइरल हुनुहुन्छ तपाईँका हरेक कुराहरूले, केहीमा भने केही विषयवस्तुले अहिले प्रचार पाएको छ, तपाईँमाथि आरोपहरू लागेको छन्, थाहा पाउनु भएको छ?
खोइ मलाई भन्थ्यो होइन, अब यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि होइन, अब यस्ताहरूले जुन गरेको कुरा कि उनीहरूले सबुत प्रमाणसहित त्यो भएको भेट्नु पर्यो, उनीहरूले फोटो ल्याउनु पर्यो, हरेक कुरा ल्याउनु पर्यो। अब म जहाँको त्यहीँ छु त म यहीँको यहीँ छु त त्यो भयो म होला उनीहरूले केस गर्न पर्ने यो हुन्थ्यो। तर यी सब हावा बकमपुसले गफ हो। अब डाहा गर्छन्, यो गर्छन्, विभिन्न त गरिहाल्छन् नि मान्छेले, त्यही भएर।
हजुर, जस्तो अब स्थानीयको कुरा हामीले अहिले आएर सुन्दाखेरि तपाईँको पक्षमै धेरै सुनिरहेका छौँ, यद्यपि हामी कुरा गरौँला पछाडि। केही स्थानीयले भने तपाईँको विरुद्धमा पनि बोलेको सुनियो, तपाईँमा एक किसिमको यो हिंसासम्मको कुरा आएको रहेछ, के हो खास, के भन्नु?
खै के हो अब मलाई थाहा छैन यो कुरा विषयमा। अब अलिकति युट्युब भाइरल भएपछि, हिरो भएपछि अब ठुल्ठुला राजा जराउजटको त कुरा गर्छन्, अब हामी जस्तो बाबाजीको त कुरा गर्ने भइहाल्यो, यो यस्तो त्यो त्यस्तो, त्यो पहिला आफू चाहिँ कस्तो, पहिला समाजले त्यसलाई कस्तो भनिरहेछ त्यसले पहिला आफूलाई महसुस गरोस् होइन।
हजुर
हामी त केही भन्न चाहँदैनौँ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड पानी, के कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड पानी भनिरहेछ। तपाईँको हिलो कुण्ड पर्यो, अब हिलो कुण्डमा हिलो पानी हुन्छ, कुरा त्यही हो मैले जानेको, उसको सोच त्यो भयो।
हजुर हजुर, त्यही त, तपाईँ चाहिँ जस्तो स्थानीय यहाँ बसेर चाहिँ गाजाको पनि व्यापार गर्नुहुन्थ्यो अरे भन्ने आरोप पनि रहेछ।
खै यहाँ धेरै प्रहरी आइपुग्यो, धेरै चाहिँ गइसक्नुभयो यहाँ हाम्रो यहीँ पनि होइन। अब हाम्रो चौकीमा धेरैले मेरो हो एउटा त्यही व्यक्तिले गर्दाखेरि मेरो झोला चेक गर पनि भनेर भनिदिएछ पहिला एकचोटि। आएन प्रहरी कानुनले चाहिँ मलाई झोलामा गाँजा देखेन त के गरोस्, मेरो त तन्त्र मन्त्र बाहेक केही नहुने, म मान्छेको सेवा गरेर हिँड्ने मान्छे।
हजुर
त्यसले त्यसो गरेर एकचोटि मलाई त्यसले तनाव पनि दिएछ, यो मान्छे ठिक चाहिँ छैन।
हजुर, जुन तपाईँको विषयमा बोले त्यहाँ धेरैले पनि बोलेको छैन, एकजना स्थानीयले लामै समय बोलेको छ र अर्कोले केही समय केही मिनट लिएको छ होइन। उनीहरूलाई तपाईँले चिन्नुहुन्छ? त्यो भिडियो हेर्नुभयो होला नि?
त भिडियो त मैले पल्लाक्क हेरेको थिएँ, अब म त्यही एउटा त्यो पसले रहेछ मैले देखिहालेँ, अर्को चाहिँ कुन चाहिँ त्यो मैले चिनिनँ, त्यहीँतिरको हो। यिनीहरूको चाहिँ कस्तो भने बाबाजीहरू त्यो त्यहाँ छोडिदियो नि त, बाबाजीलाई मन परेन यहाँ आएर बस्यो। अब उनीहरूको म माथि बसेँ, अब उनीहरूको युट्युब उनीहरूको हरेक कुराहरू राम्रो हुन्थ्यो।
हजुर
अब यस्तै भन्छ तिनीहरूले कि हामीलाई घर दिनु पऱ्यो, ऊ गर्नु पऱ्यो। भूकम्पले हामी तल आयो, पुरानो घर, अब हामी कुटीमा बस्ने कुरा भएन, अब हाम्रो लाल पूर्जा भएको जग्गा पनि होइन, अब हामी कहाँ बस्छौँ, यता पनि बस्छौँ उता पनि बस्छौँ, यो एरियाको हरेक ठाउँमा बस्न सक्छौँ।
हजुर,
बाबाजी हो, अब बाबाजीलाई आरोप लगायो होला, त्यसले आरोप लगाएर कुनै ख्यास्नेवाला चाहिँ छैन।
हो, त्यो जसले तपाईँको विरुद्ध बोल्नुभयो उहाँसँग तपाईँको सम्बन्ध बोलचाल पहिले पनि भएको यताउति के कसो थियो? सम्बन्ध बिग्रेको पो थियो कि सम्बन्ध राम्रै थियो कि?
सम्बन्ध बिग्रियो होइन, त्यो अलिकति ठुलो मान्छे पल्टिने, अर्कालाई पनि एक्सन लिने, त्यसलाई दुई चारजनाले यहीँ हाम्रो भाइहरूले पनि झापड हाने, हामीलाई थाहा छ यहाँ सबैलाई, किन व्यवहारै त्यस्तो भएपछि मान्छेले मान्छेलाई त्यो गर्छ नि। हामी यत्रो वर्ष वर्ष भइसक्यो कसैको झापड खानु परेको छैन अहिलेसम्म, त उनीहरू झापड खान्छ।
त्यो मान्छेले त तपाईँलाई 3 झापड हाने भन्दै थियो नि।
त्यसले कहिले हान्नु, दक्षिणकालले त्यसको फेरि नाश गर्छ। एकचोटि त फेरि एक्सिडेन्ट भएर कुन चाहिँ गति भएको छ, फेरि अर्को गति के भइरहेछ त्यसको, पहिला आफूलाई हेर्नु पऱ्यो, अर्कालाई बोल्नुभन्दा पहिला आफू बचेर बोल्नु पऱ्यो। त्यसले यदि त्यसले बचेर बोल्दैन भने त्यो मात्रै मान्छेको त्यो स्टिल त होइन, फलाम त होइन त्यो, कि सुनको मान्छे हो त्यो, के यहाँको नेताको हो कि त्यो, कि तँले त्यसले घुस खुवाएर यहाँ गएर अस्तिसम्म मसँग यहाँ हात उठाउँदा नमस्कार भनेर बोलेर अस्ति भर्खर यहीँ बोलेर हिँड्ने मान्छे अहिले मसँग ब्याक ब्याटिङ गर्ने त्यो काम के हो, देखाउनु पर्यो।
हजुर हजुर हजुर,
बकाइदा यसो गरे हो तैँले, ल यो हो तेरो फोटो, ल ल्या यो प्रमाण हो, ल ला भन्नु पर्यो। कि त्यति बेला त्यसले के हेरेर बसिरहेको थियो त?
हजुर,
त्यसले फुटेज गर्नु पर्यो, मेरो हरेक कुरा गर्नु पर्यो। हावामा बोलेर हुन्छ? हावामा त के के बोल्छ बोल्छ।
प्रमाण लिएर आइज भन्ने त।
प्रमाण लिएर आइज्यो, प्रमाण मान्छे लिएर होइन, कागज पत्र सबै लिएर आइज्यो, अनि मात्रै हुन्छ तँसँग कुरा।
हजुर हजुर
त्यो हावामा बोल्ने यहाँ तँ पनि कहाँबाट आएर बस्यो भने तेरो पनि सुन्दर गाउँ हो र, मान्छेले नभन्दो हो होइन, त्यसको गाउँ हो यो, यो पनि नयाँ सुन्दरमा आएर बस्यो हो, अर्कालाई दिँदो रहेछ हावा।
हजुर। अब अर्को कुरा, त्यहाँ अर्को स्थानीयले भने मेरो घरै फोडेर चाबी नै फोडेर भित्र गएछन्, खोइ एकजना उहाँको सासुआमा पर्नेलाई पनि रक्सी खुवाएको रहेछ, उहाँ पनि फिटान भएर आएको रहेछ, त्यो खालको स्थिति भयो, यौन दुर्व्यवहार पो भएको रहेछ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। यो तपाईँलाई मैले विशुद्ध आरोप, तपाईँको जुन अहिले करियर छ त्यसलाई डाउन गर्न भन्दा पनि त्यो लागेको आरोप तपाईँले प्रश्न गर्नुभयो भने अरू आम दर्शक तपाईँको शुभचिन्तकहरूलाई राम्रो हुन्छ भनेर हो।
ए
उहाँले त्यो आरोप लाउनुभयो, घर फोड्नुभयो, भित्र जानुभयो, त्यो के हो खास?
होइन, त्यति बेला चाहिँ उहाँले के हेर्नु भएको थियो भने मैले त्यति बेला के हेर्नु भएको थियो?
हजुर
रक्सी खाने त मेरो दोबारोदेखि लिएर सुन्दरजल आलापोट सारालाई मलाई थाहा छ, जुन जुन ठाउँमा बसेको छु मैले अलिअलि खान्छु, म बाबा हो, अघोर हो, म खान्छु।
हजुर
मलाई रक्सी खायो भन्दैमा मलाई जथाभावी आरोप गर्नु भएन, किन म यहीँ बसिरहेको छु, कहीँ गएको छैन त उसले मलाई आरोप पुलिस लिएर आउनु पऱ्यो, कारबाही गर्नु पऱ्यो।
हजुर
त्यो बेलामा तत्काल तत्काल उसले के हेरेर बस्यो? यो सब खान पाएन, केही पाएन, अब यस्तो ताल कुरा गर्छन् क्या यी सब। अब म पहिलादेखि त्यस्तो हो, ला 500 रुपियाँ ला भनेर एउटा दिन्छु, 200 रुपियाँ एउटा दिन्छु, खा भनेर दिन्छु। जसलाई तपाईँ अब साथी बसिरहेको चिने मान्छे ला खा भनेर त जसलाई पनि सक्छ नि। बाबाले यो रेकर्ड सबैलाई थाहा छ, बाबाले जसलाई नि खुवाउनुहुन्छ भेटेको खण्डमा हो। यस्तो कुराहरूले गर्दाखेरि जेलस भयो, अलि डाँडे साडे हुन्छन् कि हजुर। मान्छे धेरै डाहा भएपछि के कुराले कोट्याउँ यहाँ कोट्याउँ, आफू हिट हुन्छ भने होइन, अनि अर्काले गरेको काममा अनि तनाव दिने कि प्रमाण लिएर आएर बकाइदा गरे, कस्तो त्यो मान्छे पनि लाज नभएको त्यस्तो कुरा पनि गर्ने त्यसले।
हजुर
बिकाउ हो कि क्या हो? मान्छेको आफ्नो इज्जत हुँदैन। त्यही बेला कानुन गर्न सक्नु पर्थ्यो नि त, कानुन कहाँ गयो त्यति बेला? त्यसले कानुन हुँदा हुँदै त्यसलाई यसो गरे यसो गरे भने मलाई समात्न सक्नु पर्थ्यो त।
हजुर
हावा हावा दिनुहुन्छ, त्यस्तो कुरा गर्नु हुँदैन।
हो
नचाहिने कुरा गर्ने नै मान्छेको लागि दशा लाग्नु हो, दक्षिणकाली भन्छ ल कि त्यो बेला प्रमाण ल्याउनु पऱ्यो त्यसले, प्रमाण चाहिँ चाहिन्छ मलाई यो बेलामा यस्तो ल फोटो ल्याएर भनेर यहाँ उहाँ देखाउनु पऱ्यो।
हजुर।
यस्ता कुराहरू कुरा गरे हजार कुरा गर्छन् हजुर। धेरै ठाउँमा राम्रो हुनलाई ठुल्ठुलो राजा प्रजा के अरे रजौटाहरूका त कुरा गर्छन्। अब हामी भनेको प्रजा बाबाजी हो, हाम्रो कुरा गरेर के हुनेवाला छैन।
त्यहाँ स्थानीय त धेरै थिएनन्, त्यो भिडियोमा हेर्दाखेरि पनि थाहा हुन्छ। र कति उनले के भन्छन् भने सुन्दरी जलको कसैले विश्वास पनि गर्दैन, हात पनि हेराउँदैन, केही गराउँदैन, यो बाहिरबाट आउनेहरू मात्रै हुन्, यहाँको सबैले गर्छन् भन्ने खालको त्यो एकजनाको मात्रै अभिव्यक्ति थियो।
कहाँ बोल्छन् भने
के?
ए त्यो यस्तै हो मान्छे। एउटाको अब यहाँ बिजी भएर बिरामी हेर्न बस्यो कि हात हेर्न बस्यो? मान्छेलाई कल्याण गर्नु पो बस्यो हो त।
हजुर
मान्छे थरथर कामेर आइरहन्छ, दुनियाँ हुन्छ, ऊ फ्रेन्ड भइरहेको देख्नु भएन, त्यस्तो मान्छे आइरहेछ। सबैको सेवा होस् भनेर पो यो भाइरल भएर आइदिएको त। अहिलेसम्म जाने छैन, कति भित्रभित्र मात्रै गरेर। अब एकचोटि अलिकति मठ मन्दिरहरू पनि राम्रो होस्, गाउँमा केही अलिकति विकास हुन्छ कि, हामीले बोलेर केही गरेर हुन्छ कि न भनेर पो हामीले यो पहल चलेको त।
हो
हावा हावामा आरोप लाउँछ भने त्यसो आरोप हामीले केही खाँच्नेवाला छैन।
हजुर। त्यहाँ माथि बस्नुहुन्थ्यो अरे पहिले, बिचमा भागेर यता आएको भन्ने खालको आरोप पनि लगाए।
ए भागेर त अब यहाँ आउँछ नि, त्यहाँ माथि कुटी भत्केपछि के काम लाग्ने? त्यसको घरमा गएर बस्नु त म अब।
भूकम्पपछि हजुर तल झर्नु।
भूकम्पपछि हामी सबै तितर बितर बाबाजी, म मात्रै होइन अरू अरू बाबाजी पनि थिए, भागे के सबै त्यहाँ, कोही पनि छैनन्। दुईवटा जति मरे, कोही मरे, कोही के गरे, यस्तै छन्।
अब के भने एकपछि अर्को भाइरल भइसकेपछि शुभचिन्तकको भिड त लाग्छ नै, त्यो बिचमा केही मिडियाहरूले तपाईँको विषयमा पैसा पनि माग्यो इन्टरभ्यू लिँदा भन्ने खालको आरोप पनि लगाए होइन। अहिले जुन किसिमको आरोप आएको छ, अब के गर्नुहुन्छ खास? कानुनी बाटो रोज्नुहुन्छ कि के छ, केस गर्ने अगाडि बढ्ने के छ?
केस गर्ने कानुनीबाट छैन। अब बुद्धिमानले एकचोटि गरिहालिस् गल्ती हुन्छ होइन, सबैलाई गल्ती गर्नु, गल्तीको माफी त्यसलाई दिन्छु म।
हजुर
आइन्दादेखि मेरो विषयमा चाहिँ नबोलौँ।
हजुर
अब म फेरि बाबा उठेर यो ड्रेसअप चेन्ज गर्नु चाहिँ मैले नपरोस् फेरि। अहिलेसम्म म महात्मे छु, भोलि मेरो फेरि रूपै अर्को नहोला। मान्छे परिवर्तन गर्ने, जनताले परिवर्तन गर्ने गराउने हो क्या मान्छेलाई।
हजुर
हिरोलाई कसले हिरो बनाउँछ त भने त्यो आफै हिरो भएको होइन, मान्छेले जनताले उसलाई हिरो बनाएको हुन्छ हो। त्यस कारणले त्यो चाहिँ विचार गर्नुपर्छ उनीहरूले। बुद्धिमानी मान्छेले यस्ता कुराहरू गर्दैन, केही सबुत प्रमाण छ तसँग, यस्तो छ उस्तो छ, भोलि मलाई अब केही पऱ्यो भने रिभेन्स लिइदिउँला रे भयो, केही पनि हुनसक्छ अरे।
हजुर।
म त बाबा हो, न कानुन न सानुन, यसै जेल जाउँला उसै जेल जाउँला, के हुन्छ हुन्छ नि। मेरो घर छैन, बार छैन, सुना छैन, केही छैन, जसलाई के मतलब। यदि एक्सनै गर्नु पऱ्यो भने म त्यस्तो कानुनी प्रविधिमा जान्न, पहिला घटना घटाउने अनि कानुनतर्फ जान्छु के म। अनि मेरो सबुत प्रमाण सहित दिएर अनि मैले यस्तो गरेर आएको ल सर, अब हतकडी लाउनुहोस्, नचाहिने कुरालाई त अब कानुनमा दिइरहेको छ नि।
तैपनि त्यो तपाईँले भने जस्तो होइन, त्यो वास्तवमा आरोप मात्रै हो भनेदेखि तपाईँ कानुनी बाटोमा जाँदा सजिलो होला। यहाँ हामीले सुन्यौँ स्थानीय बासिन्दा धेरैले चाहिँ तपाईँको सपोर्ट गरिरहनु भएको देखियो होइन।
हजुर।
भक्तजनहरू त भइ नै हाल्नुभयो, विभिन्न हामीले पनि देखेका छौँ एक हिसाबले तपाईँकै अगाडि आएर काम्ने, त्यसलाई पनि तपाईँले ठिक पार्ने लगायतका तान्त्रिक शक्ति त्यो आफ्नो ठाउँमा छ। यो जुन किसिमको आरोप लागेको छ यसमा चाहिँ तपाईँ अब कानुनी बाटो रोज्दा राम्रो होला नि त, प्रहरीसँग गएर कुरा गर्दा अथवा जसले तपाईँलाई आरोप लागेको छन् तिनीहरूसँग गएर कुरा गर्नुभयो, कमसेकम उनीहरूले आत्मआलोचित गरे भने पनि तपाईँको आम शुभचिन्तकले मिथ्या रहेछ, बाबाजी नै सही रहेछ भन्नुहुन्थ्यो होला नि।
अब देख्नेले सबैले मिथ्या नै भनेका छन्, बाबा राम्रै रहेछ, ए यो हावा बोल्यो यो बोल्यो, अब अलि मुखको तितो फाल्यो हो, अहिले आरोप लगाइदियो भने ठिक हुन्छ भने होला। तर भक्तजन कुनै पनि युट्युबको दर्शकबिनहरूले हेरिरहनु भएको छ भने यो बलफ हो, यो का कुरै नसोध्नुहोस्। मेरो रिपुटेसनमा धेरै ठाउँमा छ, एउटाले 10 कुरा बोलेर हुँदैन, करोडले बोल्नु पर्यो। मेरो शान्त त्यो छ क्या। यस्ता कुरा भनेको भुसुनीय कुराहरू हो क्या, यसले केही ख्यास्दैन हो। मैले कुनै चाहिँ ठुलो चाहिँ प्रोजेक्टको पैसा फसाएको भए मेरो नाम चाहिँ बेइज्जती हुन्थ्यो होइन। अब प्रभु सबुत प्रमाणसहित हुन्थ्यो, फलानले यति खाएर गयो। अब यहाँ यत्र हाम्रो दिदीबहिनीहरू टुई टुई हिँडिरहेको हुन्छन्, दुनियाँ हिँडिरहेको हुन्छन्, खोइ हामीलाई कुनै समयले बाबाजीले अहिलेसम्म यस्तो गर्यो भन्ने कसैले छैन। एउटा दुइटाले डाँड गऱ्यो र त्यो पहिलादेखि मेरो चाहिँ डाँड गर्थ्यो कि यस्ता व्यक्तिहरूले। पहिला पनि मलाई चाहिँ एकचोटि गाँजा बेच्यो यसले भनेर भनेर उहाँ पुलिस बोलाएर प्रहरी बोलाएर मेरो झोला सब चेक गरेको क्या। मेरो एउटा एक थोपा गाँजा भेटेन, के गर्नुहुन्छ बाबा यो के हो भने रुद्राक्ष तन्त्र मन्त्र फुक्ने काम गर्छु म भनी। अनि त्यसपछि त्यो चाहिँ अब ए रहेछ बाबाजीलाई कसले कसले भने तपाईँलाई प्रहरी चाहिँ यस्तो मैले गाँजा बेच्यो भने, होइन बाबा यसो शङ्का लाएर शङ्का लगाउनु तपाईँले चेक त गर्ने हाम्रो कर्तव्य नै हो भने, होइन मैले नि हो तपाईँहरूको चेक गर्ने कर्तव्य हो भनिदिएँ मैले।
ठिक छ। अब यो जुन घटना आयो पछाडि जुन आरोप लागि यो लगाउनु भएको छ कतिपयले तपाईँहरूलाई, आम दर्शकलाई त्यो तपाईँमाथि भन्नेहरूलाई र त्यो मिडियाले पनि लियो होइन, केहीले के भन्नुहुन्छ, सुझाव के दिनुहुन्छ?
म अब आम दर्शकबिनहरूलाई मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी होइन, अब म एउटा गरिब होला, गरिबलाई एउटा अहिले युट्युब हिरो भएको भएर यसलाई नि आरोप लगाइदिउँ न भन्ने सोच आयो होला। तर अब म तपाईँहरू यस विषयमा चाहिँ एक रड्डी पनि नपत्याउनुहोस्। तपाईँ मलाई आएर पहिला भेट्नुहोस्, मेरो अनुहार हेर्नुहोस्, तपाईँले चाहिँ फ्रेममा मात्रै होइन कि रियल हेर्नुहोस् मलाई, म कस्तो छु, म के मान्छे हुँ र मेरो रिपिटेसनहरू तपाईँले हेर्दै जानुहोस्। एउटा दुइटाले भन्ने कुरा भन्यो त्यो छुट्टै हो होइन। त्यो अब यही भन्न चाहन्छु उहाँहरूलाई पनि कि अब तपाईँहरू पनि यस्तो नबोलिदिए राम्रो हुन्थ्यो होइन। अब तपाईँले बोल्यो भने हामीलाई नराम्रो हुन्छ भोलि होइन। कुनै पनि चिजमा रिभेन्स हुन्छ, रिस हुन्छ, जे पनि हुनसक्छ। यो दिमागले मेरो काम गर्दैन, बुद्धि बिग्रिया भएर अब म यो मलाई चाहिँ त्यसो भन्ने त्यो दुई चार रक्सी खायो भनेर त्यो आरोप लाउने मलाई रक्सी खान्छु रे त्यसको बाउको सम्पत्ति खान्छ, कसैको सम्पत्ति उधारो यो मैले सुन्दर जन्म अहिलेसम्म कुनैको 5 पैसा खाएर हिँडेको छैन अहिलेसम्म।
हुन्छ बाबा, यो आरोप लाग्यो है, यो आम मानिसले आम दर्शकले
मलाई यस्ता आरोप सानो तिनो लाग्छ क्या, कस्ता कस्ता जोस बुस कस्ता बुझ्नेले बुझिहाल्छ।
बुझ्नेले बुझिहाल्छन्। तपाईँले दैनिक दर्शक हजारौँ सयौँ मासिक हजारौँको सेवा गर्दै हुनुहुन्छ होइन, भक्तजनको वाहवाही, स्थानीयको पनि धेरैको वाहवाही पाउनु भएको रहेछ, यद्यपि केहीले त बोले होइन। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो दैनिकी तपाईँको स्वास्थ्य स्थिति, तपाईँको गृह जुन दैनिकी कामहरू छ त्यसमा प्रभाव नपरोस् होइन, शुभ रहोस्।
हजुर हजुर हो त।
समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुरहरू सबलाई हेरिरहनुभएका दर्शकबिन मेरा देश विदेश जता जति पनि छन्, कुना काप्चामा छन्, यस्ता कुराहरूलाई बिलिभ नगर्नुहोस् र मेरो चाहिँ तपाईँले मसँग फेस टु फेस कुरा गर्नुहोस् होइन। र म सबैलाई प्रेम पनि गर्दछु, म मायालु छु, मलाई प्रेम गर्ने सबै प्रेमिलो हुन्छन् होइन। मलाई म नचाहने व्यक्ति मलाई म मनबाट हटाइदिन्छु र यो कुरा जब मैले मनबाट हटाउने बित्तिकै कुनै न कुनै घटना घट्न सक्छ। यो कुरा त्यो समय मानिस र सबैले बुझ्नुपर्छ। र म सबैलाई प्रेम गर्छु र मेरो भावनाहरू हेर्नुहोस्, मलाई भेट्नुहोस् मेरा दर्शकबिनहरू। यस्ता भकमफुसले चाहिँ युट्युबले हाल्यो भन्दैमा विभिन्न कुराहरू चाहिँ तपाईँहरूले नगर्नुहोस्।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
नाम चाहिँ हजुरको?
मेरो नाम दामोदर खनाल,
ए सरको?
मैं रमेश अधिकारी।
ए हाम्रो म्याडमको चाहिँ के हो हजुरको?
सरिता खड्का। सृष्टि तामाङ।
ए सबै स्थानीय हुनुहुन्छ है?
एकदम हामी स्थानीय हो हजुर।
ए हजुर। अब अघि हामीले अफियरमा नि कुरा गऱ्यौँ, यहाँ स्थानीय केहीले चाहिँ बाबाको विषयमा विभिन्न कुराहरू गर्नुभएछ। बाबा त लामो समय भएछ, चिनजान भएको कति वर्ष भयो यहाँ?
अब हामीले अब एकुरेट मिति त राखेका छैनौँ, तर हामीलाई लाग्छ कमसेकम 17-18 वर्ष चाहिँ बाबाको हामीले रेखदेख यसो हेरचाह गरिरहेकै हो।
हजुर हजुर
र बाबा चाहिँ हामीलाई अद्भुत लाग्ने, किन अद्भुत लाग्ने भने यहाँ अहिले भर्खर एउटा यहाँ अगाडि पार्टी छ, यो पार्टीमा यो रेलिङ सेलिङ केही पनि थिएन, मात्र यहाँ तल बस्नुहुन्थ्यो।
हजुर हजुर
हामी दुई चारजना आउँदा डर लाग्थ्यो, बाबा एक्लै बस्नुहुन्थ्यो। बाबा तपाईँलाई डर लाग्दैन, के आउँछ बाबु, बाबु यहाँ सबै भगवान्का दूतहरू आउने हुन्, भगवान्हरू आउने हुन्, उहाँहरूसँग भेट हुन्छ भन्नु त हामीलाई अचम्म लाग्थ्यो। अहिले भर्खरै हाम्रो एउटा समाजसेवी बालकृष्ण श्रेष्ठले एउटा यो माथि छानो हालिदिएर एउटा कोठो बनाइदिएर बाबा यहाँ राख्न पाएकोमा हामी खुसी छौँ।
हजुर हजुर हजुर
र अहिले बाबाले जे गरिरहनु भएको छ सबैलाई भलो गरिरहनु भएको छ।
हजुर हजुर
एउटै कुरा चाहिँ उहाँले अलिकति चाहिँ हामीले बेला बेला के भन्थ्यौँ भने यस्तो जुन हुन्छ नि मदिरा पानहरू, यो चाहिँ केही गरे देखिन्थ्यो, बाबा यो नखाइदिए के हुन्थ्यो भनेर हामीले भन्थ्यौँ।
हजुर हजुर हजुर
भनेपछि के गर्नु बाबु, तनाव हुन्छ अनि खानु मन लाग्छ, खायो, खाएपछि चाहिँ नखानु पाए हुन्थ्यो जस्तो पनि लाग्छ, तै पनि खानु मन लाग्छ भन्नुहुन्थ्यो। हामीले चाहिँ यो नखाइदिए हुन्थ्यो भनेर भन्थ्यौँ हामी।
हजुर। त्यो तपाईँले भिडियो हेर्नुभयो, त्यो जुन स्थानीयले केही भने त्यो थाहा छ?
मैले भिडियो चाहिँ हेरेको छैन
ए ठिक छ। उहाँले के पनि भन्नुभएको छ भने यो हिंसाका कुराहरू पनि उठाउनु भएको छ होइन उहाँको?
होइन, त्यो विषयमा त अब हामी एकदमै त्यसको बाबाको विषय त्यो विषयमा त हुँदै होइन भन्छौँ हामी, किनभने हामीले सधैँ हेरेका छौँ।
हजुर
अब यो अहिले हाम्रो यो दिदी बहिनीहरू भाउजू बुहारीहरू सबै वरिपरि बसिरहनु भएको छ।
सबै छन्।
एउटा बाबाको सेवा गर्ने भनेर नानीहरू सबै आएर केही खानेकुरो ल्याइदिन्छन्, केही ल्याइदिन्छन्।
हजुर हजुर
यदि त्यस्तो भइदियो भए त आउँदैन थियो होला नि त, यदि हामीले पनि सुनिन्थ्यौँ नि।
हजुर।
त्यस कारण त्यो यस्तो किसिमको यौन हिंसा विषयमा चाहिँ बाबाजीको कसैले नकारात्मक कुरा गरेर भन्न चाहन्छु म चाहिँ।
ए हजुर, त्यही त, किनभने त्यहाँ चाहिँ स्थानीयले समेत विश्वास गर्दैनन् उहाँको तान्त्रिक विधिहरू, पूजा त्यहाँ गएर हेराउने यताउति गर्ने विश्वासै गर्दैनन् भन्ने जस्तो कुरा पनि थियो, त्यस्तो हो र?
होइन, यो 100% गलत हो। हामीले जतिखेरसम्म देख्यौँ उहाँलाई, उहाँले त्यस्तो व्यवहार गर्नुभएको छैन।
हजुर हजुर हजुर
अब उहाँ अहिले भक्तजनहरूलाई देखेको हामीले कामनी बिरामी आएको पनि देख्यौँ होइन, सबै खाले अब भनौँ त्यस्ता विषयमा राम्रो गर्नुभएको छ।
हजुर हजुर हजुर। म्याडमसँग कुरा गर्छु। बाबालाई चिन्नुभएको थुप्रो होला हजुरले?
हजुर भइसक्यो, त्यस्तै 17-18 वर्ष।
ए थुप्रै भयो। हजुर, केही फुकफाक पनि गराउनुहुन्छ उहाँबाट?
हजुर हुन्छ।
ए भक्त हुनुहुन्छ उहाँको एकजना।
हजुर।
विश्वास त धेरैले गर्छन् आध्यात्मिक होइन यो शक्तिसँग, तैपनि अरूभन्दा बाबामा केही फरक छ त्यस्तो शक्ति अलि बढी अथवा त्यस्तो केही भन्ने त्यस्तो केही छ, पाउनुहुन्छ?
अब शक्ति त छ नि, अब यस्तो घाटमा आएर बस्नु भएको छ होइन, एक्लै बस्नु त गाह्रो हुन्छ नि यसमा त, हामी सर्वसाधारण आएर बस्नु सक्दैनौँ यस्तोमा।
हजुर हो हजुर। उहाँको जुन उहाँले उपचार गर्दा ठिक हुने सबै राम्रो छ?
हजुर सबै राम्रो छ।
ए हजुर। उहाँमाथि जुन आरोप लाग्यो कहिलेकाहीँ चाहिँ अब जस्तो रक्सी खाने यताउति गर्ने केटाहरूलाई गाँजा खुवाउने भन्ने खालका कुराहरू केहीले भनेछन्, र सँगसँगै महिलामाथिको अर्को दृष्टि विषयमा नि कुरा गरेछन् होइन, त्यो कस्तो लाग्छ तपाईँलाई त्यो आरोप के हो?
त्यो त सरासर गलत हो नि, खोइ हामीलाई अहिलेसम्म थाहा नै छैन त्यस्तो कुराहरू।
हजुर हजुर।
थाहा छ र?
थाहा छैन।
यता म्याडमसँग कुरा गर्छु।
थाहा छैन।
तपाईँ चाहिँ यो जुन भिडियो तपाईँले त हेरि पनि सक्नुभयो क्यारे, कस्तो लाग्यो, के भन्नुहुन्छ त्यसमा?
अहिलेसम्म आएको भिडियोहरूभन्दा यो हिजो आएको भिडियोले चाहिँ अलिकति हामीलाई पनि नरमाइलो फिल भयो।
हजुर हजुर
अब हामी एक्लै मन्दिर आउँछौँ, बिहान बेलुका दर्शन गर्ने, बाबाजी भन्ने बोलाउने जाने। अब एक्लै आउँदा नि हामीलाई त्यस्तो खालको अहिलेसम्म कुनै पनि नराम्रो भएको छैन।
हजुर
अब राम्रै छ हामीलाई त, त्यस्तो नराम्रो हिंसाबद्ध त केही पनि छैन, एकदम राम्रो छ।
हजुर हजुर हजुर। त्यसमा जुन भनिएको छ त्यो सबै गलत हो भन्न सक्नुहुन्छ, त्यस्तो लाग्छ?
सबै गलत हो।
हजुर
कुनै न कुनै मान्छे माथि जानलाई खुट्टा त जसले पनि तान्छ।
हजुर
अब एक दुईजना कुरा काट्ने मान्छे नभए त्यो अगाडि त बढ्दै बढ्दैन होइन।
हजुर
अब बाबा जस्तो मान्छेलाई अब तुलना गरेर त्यस्तो भन्नु चाहिँ राम्रो होइन, होइन।
हजुर हजुर। तपाईँले पहिलेदेखि नै आउनु हुँदो रहेछ बाबा। कतिपयले के भने अहिले चाहिँ बाबाको यो उपचार पद्धति के सबै झुटो भन्ने पनि त्यहाँ भनेछन्। तपाईँले चाहिँ कस्तो कस्तो देख्नुभएको छ यहाँ बाबाको उपचार पद्धति, उहाँ चाहिँ सही हुनुहुन्छ भन्ने केही प्रमाणहरू, केही उदाहरणहरू?
मलाई चाहिँ के विश्वास भयो भन्दाखेरि मेरो जब म गर्भधारण हुँदाखेरि 4 महिनाको थियो मेरो बाबु, बाबाले के भन्नुभएको थियो भनेपछि तिमी यस्तो डेलिभरी हुने रहेछौ नानी, एकदम चञ्चले, एकदमै राम्रो चकचके छोरा जन्मिन्छ भन्नुभएको थियो। अहिले मेरो बाबु 6 वर्षमा लाग्यो र जस्तो बाबाले भन्नुभएको छ मेरो बाबु त्यस्तै नै छ र म एकदम खुसी नै छु, बाबाप्रति एकदम विश्वास पनि छ मलाई, त्यस्तो अन्याय र गलत।
हजुर हजुर। त्यो लगायत तपाईँ त कहिलेकाहीँ आइरहँदाखेरि यहाँ भक्तजनहरू फरक फरक रोग समस्या लिएर आउनुहुन्छ होला होइन, त्यस्तो केही पाउनु?
अब यहाँ मैले देखेँ, म हप्ता दिन भइसक्यो यहाँ कन्टिन्यू आएको छु। अब काम्ने, बौलाउने, चिथर्ने, आफूले आफूलाई निचर्ने, मर्छु भन्ने त्यस्तो बिरामीहरू सबै निको भएर जानुभएको छ।
हजुर
अहिले पनि बिरामी हुनुहुन्छ र नि बाबालाई खानु बस्नुलाई पनि एकदम गाह्रो छ।
हजुर हजुर
अब सबैजनाले हेर्नुहुन्छ, केही सहयोग पनि गरिदिनु होला।
हो
अब हामी नजिकमा भएर हामी हेरिरहेको छौँ अहिलेसम्म।
हजुर
एक दुईजना त्यस्तो खालको मिडिया आएर बाबालाई त्यस्तो गर्नु राम्रो पनि होइन।
हो। हजुरहरूले भनेअनुसार तपाईँहरू स्थानीय नै सबैभन्दा शक्तिशाली हुन्छ हरेक क्षेत्रको होइन। तपाईँले भनेअनुसार उहाँ त एउटा यहाँको मात्रै नभएर सबैको गहना जस्तै देखिनुभयो तपाईँहरूको भनाइअनुसार होइन, सबैले विश्वास पनि गर्नुहुन्छ। यो क्षेत्रको अहिले जुन मिडियामा आउँदाखेरि सुन्दरी जल आफैमा पनि प्रचार प्रसार हुन्छ होइन, सामान्य हिसाबमा पर्यटन प्रवर्धन भनौँ अथवा मान्छेको आवागमनमा पनि वृद्धि हुन्छ, यहाँको व्यापार व्यवसाय वृद्धि होला। त्यो हिसाबमा तपाईँहरूले उल्टै संरक्षण गर्नुपर्ने जस्तो देखियो बाबाको होइन। उहाँहरूले त्यस्तो भन्नुभयो, अब के हुन्छ त सर, अब के गर्नुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ त्यस जसले अभिव्यक्ति दिनुभयो?
यसो सर, अब त्यो विषयमा जसले अब एउटा दुईवटा अभिव्यक्ति दिँदैमा एउटा समाजमा काम गर्ने सामाजिक प्रतिष्ठा कमाउँदै गएको मान्छेमा एउटा दुइटाको आवाजले केही हुनेवाला होइन।
हजुर
अब हामीले पनि त्यसमा अल्मलिरहनु हुँदैन, होइन?
हजुर
कसैलाई कुनै कुनै मन लाग्ला, सबैको सोच एउटै हुन्छ भन्ने कुरा हुँदैन। हामीले के विश्वास गर्नुपर्छ भने रत्नाकर जस्तो डाँका पनि भविष्यमा त्यो काम गर्दा गर्दै वशिष्ठ जस्तो ऋषि भएको पनि हामीले कथा सुनेका छौँ।
हजुर
उल्लु मान्छे हिजो साह्रै उल्लु भएको मान्छे आज एक वर्षपछि साह्रै ज्ञानी पनि बन्छ।
हजुर हजुर
मान्छे अध्ययनले बन्छ, आध्यात्मिक चिन्तनले बन्छ, मननले बन्छ। भने बाबा त पहिलेदेखि नै त्यागी भगिरहेको भनेपछि उहाँको मन्त्र तन्त्र रहेछ, नभएको भए घाटमै बस्नुहुन्न थियो भने अहिले त्यस्ता बाबालाई एउटा आरोप लाउनु राम्रो कुरा होइन। अब हामी सबै जनताहरू चाहिँ हामी उहाँसँग विरुद्ध लड्छौँ भन्ने कुरो छैन। उहाँको त्यस्तो सोच आयो, त्यो सोच नआइदिए हुन्थ्यो, अबदेखि त्यस्तो सोच नआओस् समाजमा कसैको पनि, होइन र?
हजुर
र हामी सबै मिलेर बाबालाई सेवा गर्नुपर्छ, राख्नुपर्छ। किनभने हामीलाई यहाँ पनि राख्नु कार्यक्रम यो एउटा सामाजिक प्रतिष्ठा भएको ठाउँ हो। यहाँ हेर्नु शिवजीको मन्दिर एउटा मन्दिरको रूप मात्रै छ। यहाँ ठुला ठुलो मन्दिर बनाउने हामी स्थानीयको इच्छा छ, यसलाई घाट संरक्षण गर्ने इच्छा छ, यसमा बाबाको पनि बल पुगोस् भन्ने इच्छाले पनि हामीहरू हाम्रै भाइ बालकृष्ण भाइले मैले अघि नै भनिसकेँ बनाइदिनु भएको पार्टी उहाँकै लागि बनाइदिए, तर उहाँको लागि बनाएको किनभने उहाँ बस्नुभयो भने यहाँ यो क्षेत्रमा पनि संरक्षण हुन्छ कि मन्दिर घाटको पनि बन्ला कि, धेरै कुराको आशाले उहाँको संरक्षण गरेको छ उहाँको क्रियाकलापले।
हजुर
अब अघि नै बहिनीले भनिसक्नुभयो यहाँ त्यसरी घाँटी निचार्ने बिरामी आएका छन्, ठिक भएर गएका छन्, केही नभइदिए भए त हामीसँग आएर पनि त हुनुपर्थ्यो नि त, ठिक भएर जानुभएको छ। त्यस कारणले हिजोको कुरा होइन कि आज उहाँले देखिरहनु भएको कुरा, मान्छेको आरोप भनेको विभिन्न खरी आउँछ।
लान्छना आरोप
त्यहाँमाथि अहिले त हेर्नुहोस् अब के वाद भने त अहिले त छाडावाद छ, छाडावादमा कसले जे पनि भन्दाखेरि अब सरकारले के गर्नु सक्दैन, हामी गाउँले के गर्न सक्छौँ। त्यस्तो किसिमको सोच कसैमाथि नआइदियोस्, राम्रो कुराको सोच आइदियोस्। यदि उहाँको कुनै किसिमको गल्ती रहेछ भने हामी यहीँ आएर बसेर छलफल गरेर उहाँको के हो भन्नु उहाँसँगै प्रश्न गर्न सक्छौँ नि। हामी उहाँले त्यो विवाद नलम्ब्यौँ, आरोप निराधार हो, विवाद नलम्ब्यौँ।
जे होस् यो विवाद नलम्ब्याउँ, यो कुनै कुरा होइन, आरोप निराधार होइन, लान्छना लगाउने काम नगरौँ।
र म मिडिया हजुरहरूलाई के भन्छु भने यो विषयमा यो एउटाको मिडियालाई धेरैतिर प्रचार गरियो भने यसैले ठुलो बनाउँछ।
हो,
यो कुरामा यत्तिकै राखिदिउँ, यस गरिदिउँ, मेरो अनुरोध यहाँहरूलाई।
यसमै फुल स्टप गरौँ, फुल स्टप।
र हामीलाई आशा छ उहाँको अझ जुन शक्ति छ त्यो शक्ति लुकेको छ, त्यो शक्ति बाहिर आओस्, हामी सबै स्थानीय जनताहरूले सेवा पाऊँ, राष्ट्रकै जनताहरूले सेवा पाओस् र हाम्रो यो ठाउँलाई पनि विभिन्न किसिमका दाताहरू आएर यो ठाउँको संरक्षणको लागि मद्दत गरिदिउन् भनेर हामीले यहाँहरूलाई पनि अनुरोध गर्छौँ। र त्यो जुटाइदिनुलाई यहाँहरूले पनि मद्दत गरिदिनु होला र बाबाको संरक्षणमा पनि केही मद्दत जुटाइदिनु होला। र बाबाको संरक्षण भने यो ठाउँ बन्ने हो, यो ठाउँ भने त बाबाले लिएर जाने होइन, यो ठाउँकै संरक्षण हो। त्यति भनेर आज यसरी सोधिदिनु भयो। यो हाम्रो ठाउँकै लागि हामीलाई एकदम गौरव लागेछ, किनभने एउटा बाबाको लागि यत्रो ठाउँमा यत्रा मिडियाको समाज आएर यत्रो समूह आएर यो किसिमको वातावरण बन्नु भनेको उहाँकै शक्तिले बन्यो हो, यो बाबाकै शक्तिले हो। नत्र यहाँ एउटा चाहिँ माननीय आउँदा, मन्त्री आउँदा यो मान्छे उपस्थित हुँदैन, एउटा मिडिया आउँदैन, कान्तिपुरलाई कति खबर गर्दा कार्यक्रममा आउँदैनन् भने एउटा बाबाको कार्यक्रममा एउटा सानो कुरा केही भयो भन्दा आउनु भने के को शक्तिले आएको त? बाबाकै शक्तिले आएको हो।
नाम चाहिँ के भन्नुभयो हजुर?
राम मगर हजुर।
ए हजुर, बाबालाई कुन रूपमा चिन्नुहुन्छ तपाईँले?
बाबालाई म खास चिनेको चाहिँ युट्युबबाटै चिनेको हो है, युट्युबबाटै।
हजुर, स्थानीय चाहिँ हो तपाईँ?
म स्थानीय होइन, म कपनबाट आएको।
ए ए हजुर
अनि कपनबाट आएको, अनि बाबालाई भेटेँ, अनि बाबासँग आफ्नो समस्याहरू राखेँ।
हजुर
अनि बाबाले त्यही अनुसारको उहाँले मलाई अब दिनुभयो, जे दिनुभयो होइन, अब यसरी गर, तिमीलाई यस्तो भएको छ, यस्तो खान ठिक हुनेछ।
हजुर
अझ म 15-16 दिन लगभग भयो, म 15-16 दिनमा आइरहेको छु।
हजुर
म प्रायः प्रत्येक दिन आइरहेको छु। आउनु चाहिँ एक दिन कति पनि घटीमा एक दिन बिताएको छु, किनभने अलि त्यो मलाई जुन जुन बिमार थियो त्यसलाई अलिकति कन्ट्रोल होस्, बाबाको आशीर्वाद पायोस् होइन, बाबाको टिका लगाएर एउटा गरिदिनु हुँदा नि मलाई अलिकति राम्रो हुन्छ भन्ने कुराहरू फिल भएर मैले धेरै पैसा पनि सिलाइसकेको आफ्नो उपचारको लागि।
हजुर हजुर,
अनि त्यसपछि अहिले आएर चाहिँ मलाई अब 15-16 दिनमा जे होस् मेरो धेरै धेरै नै धेरै, त्यो चाहिँ मेरो लागि खुसीको कुरा।
सुधार भयो है। अन्त धेरै पैसा बगाउनु भयो, यद्यपि बाबाले डिमान्ड गर्नु त हुन्न त, कतिपय आरोप लाउँदा रहेछन् क्या त्यस्तो।
बाबाले मलाई पैसै लिनु भएन, डिमान्डको कुरा छोड्नुहोस्, मैले दिएको पैसा पनि बाबाले के भन्नुभएछ भने मलाई पैसा चाहिँदैन बाबु, पहिला तिमी राम्रो हौ, त्यसपछि तिमीले दिने, तिमीले आस्था राख्ने होइन, तिमीले मान्ने, ती पछिका कुरा, पहिला तिमी त कम्प्लिट हो कि हौ, त्यसपछि हेर।
हो हजुर हो, हजुरको समस्या एकदम घट्ने क्रममा आश्चर्यचकित रूपमा छ होइन त्यसो भए, होइन पहिलेको भन्दा?
म त एमआरआईदेखि लिएर सबै गराएको नि, यहाँ चकित एकदम पीडित भइसक्यो क्या आफ्नै शारीरिक स्वास्थ्यले गर्दा।
हजुर हजुर
एमआरआई पनि गराएँ, दुनियाँ अब सबै मेडिकलहरू सबै यहाँको ओमदेखि लिएर तपाईँको ओम भयो, यो मेडिकेयरहरू भयो होइन, यो कुण्डलिनीमा गएर त्यहाँ एमआरआईहरू सबै गराएँ मैले।
हजुर हजुर
अब धेरै ठाउँमा घुमिसकेँ म, वीर हस्पिटलदेखि लिएर अब सरकारी हस्पिटल पनि होइन, त्योदेखि लिएर म प्राइभेटदेखि लिएर सबैतिर गएपछि अनि लास्टमा बाबाकोमा आएको।
हजुर,
अब बाबाकोमा म त एक दिन बिताएर आइरहेको छु भनेको भने मैले एक दिन बिताएर तर बाबाको आशीर्वाद लिउँ भनेर पनि आइरहेको छु कि, किनकि त्यसले मलाई पोजिटिभ गरिरहेछ।
त्यही त, ठिक छ।
हामीले देख्दा पनि बाबाले कुनै पैसा यति चाहिन्छ उति चाहिन्छ भनेको सुन्दैनौँ, बरु निःशुल्क गरिदिनुहुन्छ कतिपय बेसहाराहरू अथवा एक्लोलाई अथवा बढी पीडितलाई पनि निःशुल्क गरिराखेको हामी देख्छौँ होइन। त्यो बाबाले चाहिँ डिमान्ड गर्नुहुन्छ र यति र उति भन्नेहरू अनि यस्तो आरोप लाउनेलाई के भन्नुहुन्छ तपाईँ एउटा भक्तजनको हिसाबले?
म एउटा साधक पनि हो होइन, म आफू साधना पनि गर्छु, म आफू साधक पनि हो।
हजुर हजुर हजुर
मैले गुरु भन्छु, तपाईँले बाबा भन्छु, म चाहिँ गुरु भनिरहेको छु, अहिलेसम्म मैले गुरु नै भनिरहेको छु आएदेखि नै होइन।
हजुर
किनकि यो औकोलिक शक्ति हो, यसमा अब साधना गर्ने, आफ्नो मनन गर्ने, आफ्नो दिमागले भ्याएसम्मको कुराहरू गर्ने हो सबैले। अब यो नेगेटिभ कुराहरू भनेको चाहिँ मानवमा हुन्छ नै क्या, नौलो कुरा होइन, त्यो त हुन्छ नै नि।
हजुर हजुर। अर्काको कुरा काट्ने होइन?
मानवको आफैभित्र मानव रूप पनि छ, आफैभित्र दानव रूप पनि छ, आफैभित्र देव रूप पनि छ। अब कुन रूपलाई विकसित गरेर लाने त्यो आफैमा भर पर्छ। मानव पनि मानव, गौतम बुद्ध नयाँ चिप लगाएर आएको व्यक्ति होइन क्या। चिप थियो त, हामी जुन मानवहरू सबैमा छ त्योभन्दा अलग चिप लगाएर आएको थियो त बुद्ध होइन नि, उसले आफैभित्र मानव जगाएको त नि। त्यो सबै मानवमा सक्छ त्यो
कुरा काट्नेहरूले काटिरहन्, बाबाले फुल दिएर स्वागत गर्नुहुन्छ होइन?
होइन। कुरा काटीहरूको उसको बाबाले अघि नै भन्नुभयो नि, कुण्ड अनुसारको पानी मुन्ड अनुसारको बुद्धि हो क्या, त्यही गर्छन्, के गर्ने, सबैलाई रोक्न सक्दैन।
हजुर, हस्, thank you कुराकानी गर्नु।
धन्यवाद, धन्यवाद।
हस्,
हजुर नमस्कार,
नाम चाहिँ हजुरको?
म गोकुल रोक्का, यहाँको स्थानीय युवा समाजसेवी पनि हुँ म।
ए, स्थानीयवासी हो? ए,
राजनीति कलाकार क्षेत्रमा पनि लागेको छु।
बाबालाई चिनेको थुप्रो होला।
बाबा अब बाबालाई चिनेको तपाईँको कति भयो भने लगभग लगभग हामी यहाँ अलिअलि बच्चा हुँदाखेरि पनि बाबाजी आउने र जाने चाहिँ गरिरहनुहुन्थ्यो यहाँ। यसरी निरन्तरता दिएर बस्नुभएको चाहिँ जब यो हामीले यो पार्टी हाम्रो यो बालकृष्ण श्रेष्ठ दाइले यो माथिको तल थपिदिनु भयो, त्यसपछि उहाँ यहाँ बस्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले निरन्तरता दिएरै यहाँ बसिरहनु भएको छ।
ए हजुर। अब अहिले कतिपय धेरै भाइरल भइसक्नुभयो मिडियामा होइन, एउटा मिडियाले चाहिँ उहाँको विषयमा अलि नराम्रै माथि स्थानीय के एक दुईजनासँग सोधेर चाहिँ उहाँ चाहिँ राम्रो मान्छे होइन, चरित्र राम्रो छैन भन्ने जस्तो कुरा पनि गरेछन्। कस्तो लाग्छ सङ्गत गर्दा, उहाँ कस्तो मान्छे हो?
त्यस्तो चरित्रको विषयमा मैले अहिलेसम्म देखेअनुसार चाहिँ उहाँले त्यस्तो नराम्रो चरित्रको भावना भएको मान्छे चाहिँ होइन उहाँ। अब उहाँ अघोरी बाबा जुन भनेर भन्नुभएको छ, अघोरी बाबा उहाँले अब ध्यान तपस्या उहाँको इन्टरभ्यूदेखि लिएर अब हामीले पहिला पहिला उहाँलाई सङ्गत गर्दाखेरि त्यति नराम्रो खालको मानसिकता बोकेको मान्छे चाहिँ होइन। अब उहाँले ध्यान जप अब कति पढ्नुभयो त्यो कुरा चाहिँ अब हामीले त्यति खोजीनीति गरेनौँ, किनभने एक्लो यो सुनसान मसान घाटमा बस्नु नै उहाँको लागि त्यो नै तपाईँको शिक्षा अथवा भनौँ न उहाँलाई पाउनुभएको उहाँले आशीर्वाद, भगवान्को आशीर्वाद त्यही नै होला। जो पायो त्यही मान्छे यसरी चाहिँ मसान घाटमा यसरी एक्लै यो ठाउँमा बस्न त सक्दैन, त्यो नै उहाँको लागि चाहिँ ठुलो योगदान होला जस्तो लाग्छ मेरो लागि चाहिँ। र नराम्रो यहाँको चेलीबेटीलाई हेर्ने, त्यो यहाँको स्थानीय महिला दिदीबहिनीहरूलाई छुने यस्ता खालका चाहिँ चरित्र चाहिँ।